अलिकति दाँतमा कमी हो बाबुको।
अब यो दाँत युनिक भनिन्छ यसलाई।
ओहो, युनिक, वाउ। स्कुलहरूमा हजुरहरूलाई कस्तो रेस्पोन्स आइरहेछ? सबैजना विनरहरू, सबैले टाइटल होल्ड गर्नुभएको छ, के भनिराख्नु भएको छ त? यहाँबाटै जाउँ न त।
मेरो त साथीहरूले गफ भन्छन्।
गफ भन्छ? ओ my gosh.
अनि मैले ल यो सर्टिफिकेट देखाइदिएँ। अनि हजुर, अनि बिलिभ गरेँ तिनीहरूले पनि।
यो भिडियो पनि देखाइदिनु है। हजुर,
अनि त्यसपछि अब राम्रो भइरहेछ।
वाउ।
आज त पब्जी खेल्नुपर्छ, मम पनि होइसिन्न घरमा। आहा, पब्जी त मजा तालले, साथीहरू पनि वेट गरेर होला, खेल्छु। हे तेरिका मम्मीले फेरि आइप्याड लुकाइदिएछ, कस्तो लुकाउन सक्यो कि आइप्याड पनि।
आज हामीसँग हुनुहुन्छ सुपर किड्सहरू र उहाँहरूसँग आज हामी छोटो कुराकानी गर्नेछौँ। ल, फर्स्टमा चाहिँ हामी इन्ट्रोडक्सनबाट जाउँ है त। तपाईँको नाम चाहिँ के हो?
मेरो नाम प्रान्जु आचार्य हो।
कति वर्षको?
म 9 लागेको हो।
9 लागेको। अनि सुपर किड्समा चाहिँ तिमी के भयो त?
म बेस्ट क्याटवाक अनि पछि फर्स्ट रनर।
ओके, आज नानीले हामीलाई बेस्ट क्याट वाक पनि देखाउँछ है त।
हुन्छ।
ओके, अनि हजुरको नाम चाहिँ के?
गैदेशमा मल्ल।
गैदेशमा मल्ल। अनि हजुर चाहिँ के भएको सुपर किड्समा?
विनर अनि सबटाइटल्स पनि पाएको छु।
ओके, सबटाइटल्स के के पाएको?
बेस्ट वाक र most talented.
Wow, most talented. कति वर्षको नि मोस्ट ट्यालेन्टेड चाहिँ?
Half 8।
Half 8। That's good. कुन कुन स्कुलमा पढ्छौ?
Navani toddlers zone.
Okay, कति क्लासमा?
3।
तिमी चाहिँ कति क्लासमा पढ्छौ?
3।
3, both are 3। Okay, यतापट्टि जाउँ है त। हजुरको नाम चाहिँ?
अभिहाडा।
अनि तिमी चाहिँ के भएको नि सुपर किड्समा?
आइजकोमा अनि
Best eyes, wow. Okay, अनि अरू सबटाइटल पनि पाएको हो? विनर पनि? Okay, junior super kids winner. कति क्लासमा पढ्छौ?
1।
1। Wow, that's so good of you. अनि हाम्रो सानो नानीको नाम चाहिँ के नि?
Varsha Belbase.
वर्षा। अनि कुन स्कुलमा पढ्छौ?
Navani toddlers zone.
कति वर्षको?
7।
सुपर किड्समा के भयो?
Best skin and first runner up.
Wow, that's so good of you. अनि हाम्रो ह्यान्डसम हङ्कको नाम चाहिँ के त?
विराट चौहान।
विराट चौहान।
हजुर।
कति क्लासमा पढ्छ?
म 7मा।
सुपर किड्समा के भयो?
म ह्यान्डसम, मास्टर ह्यान्डसम अनि पब्लिक चोइस।
वाउ, पब्लिक चोइस पनि।
हजुर।
कति वर्षको पब्लिक चोइस?
12।
ओहो, 12।
हजुर।
सो अब यहाँबाट जाउँ, हामीसँग के के ट्यालेन्ट छ त?
मलाई डान्स गर्न मनपर्छ। अनि पछि हाम्रो स्कुलमा कहिलेकाहीँ कम्पिटिसन पनि हुन्छ, त्यो कम्पिटिसनमा पनि भाग लिन्छु।
ओके, डान्स गर्न मनपर्छ भनेपछि हाम्रो नानुले चाहिँ सुपर किड्समा चाहिँ के ट्यालेन्ट देखायो? डान्स नै देखायो हो? कुन गीतमा नाच्यो?
जताततै जतिको बाटो।
आहा, अनि हाम्रो विनरको चाहिँ डान्स नै।
डान्स।
ट्यालेन्ट राउन्डमा पनि डान्स गर्यो? ओहो, अनि मिस ट्यालेन्टको टाइटल चाहिँ कसले पायो नि?
Most talented मैले।
most talented हजुरले पाएको? वाउ। अनि हजुरको?
हुल्लाउ डान्स।
हुल्लाउ डान्स। हजुरलाई पनि डान्स गर्न एकदम मनपर्छ। अनि हजुरको ट्यालेन्ट चाहिँ के छ त?
डान्स।
सबैको डान्स। वाउ, सबैले डान्स गरेको हो। अनि हजुरको चाहिँ?
मेरो त एक्टिङ।
एक्टिङ।
हजुर।
ओहो, भनेपछि आज हाम्रो ह्यान्डसम हङ्कले चाहिँ एक्टिङ गरेर देखाउनुहुन्छ है त।
हुन्छ।
अनि हाम्रो पेजेन्टको सुपर किड्सको एक्सपिरियन्स कस्तो रह्यो त? के के सिक्यो त हाम्रो नानी बाबुहरूले?
धेरै कुरा सिक्न पाएँ। यहाँसम्म पुग्ने मेरो लागि ठुलो कुरा हो।
वाउ।
अरू के के सिक्यो म्यामहरूले, के के सिकायो?
कसरी वाक गर्ने, कसरी डान्स गर्ने, कसरी कसरी बस्ने, त्यसो सिकाउनु भयो।
कसरी खाने पनि सिकाउनु भयो, कसरी बोल्ने पनि सिकाउनु भयो होला है।
हजुर।
ओके, अनि हजुरको के के सिक्नुभयो हजुरले चाहिँ?
म क्याट वाक गर्न, बोल्न, बस्न, त्यही हो।
त्यही हो। अनि त्यसपछि सुपर किड्समा फिनालेमा चाहिँ के क्वेसन सोध्नु भएको थियो हजुरलाई?
What was the funniest thing that happened to you in the training season?
Okay, अनि के भन्नुभयो त?
The funniest thing that happened to me in the training season was when I fell down. Me along with my friends was laughing and it was one of the beautiful memories भनेर।
ओ, तिम्रो लागि त्यो ब्युटिफुल मेमोरी थियो। वाउ। अनि हजुरको के के सिक्नुभयो हजुरले सुपर किड्सबाट?
क्याट वाक
क्याटवाक,
अनि बस्ने,
बस्न, अनि त्यसपछि डान्स गर्न, अनि अरू
डान्स गर्न, त्यति हो।
त्यति सिक्यो। अनि हजुरलाई चाहिँ के सोधिएको थियो नि question?
Which season do you like most and why?
Okay, किन त, के भन्नुभयो हजुरले?
I like summer season because we can go swimming pool.
ओ, अनि हजुरलाई कस्तो लाग्यो त, के के सिक्नुभयो सुपर किड्सबाट?
मैले डान्स गर्न, बस्न, क्याटवाक गर्न।
मेकअप गर्न सिक्नु भएन? यति राम्रै हुनुभएको छ, कसले गरिदिएको मेकअप?
मम्मी।
मम्मीले। अनि हजुरको एक्सपिरियन्स मिस्टर ह्यान्डसम हङ्क?
मेरो राम्रै भएको छ।
हजुर
अब एक हप्ता अगाडि मात्रै आएको थिएँ म।
हजुर।
अनि अब मैले ऱ्याम्पमा हिँड्न सिकेँ, अनि थोरै ड्रामा पनि आन्टीसँग सिकेँ, मम्मीहरूसँग सिकेँ, अनि अब बोल्न त्यहाँ सिकेँ मैले।
अभियसली यति राम्रो बोल्नुहुन्छ।
त्यति हो। हजुर।
अलिकति दाँतमा कमी हो बाबुको?
अब यो दाँत युनिक भनिन्छ यसलाई।
ओहो, युनिक, वाउ। अनि भनेपछि हजुरको एम के छ त भोलि गएर?
मेरो एम भनेको एक्टिङ हो।
एक्टिङ भनेपछि भोलि गएर एक्टर बन्न मन छ।
हजुर।
ओके, सो हजुरको चाहिँ एम, सबैको एम भन्नुहोस् है त।
मैले टिचर।
टिचर बन्ने एम। टिचर किन बन्न मनपर्छ? एकदम मनपर्छ हो पढाउनलाई हो? कुन सब्जेक्ट?
जिके।
जिके, वाउ। अनि हजुरको?
डक्टर।
डक्टर। डक्टर बनेर सबैलाई निको पार्ने हो, वाउ। अनि हजुरको?
आर्किटेक्ट।
आर्किटेक्ट। ओहो, कसरी आयो आर्किटेक्ट बन्ने सोच फेरि?
मेरो ड्याडी पनि हुनुहुन्छ नि, त्यो भएर।
ओ, ड्याडी पनि आर्किटेक्ट। अनि हजुरको भन्नुहोस् त?
डान्सर।
डान्सर। भोलि गएर बेस्ट डान्सर बन्ने हो। ओके, सो अब यो पेजेन्टबाट हजुरहरूले धेरै कुरा सिकिसक्नुभयो होइन? अब यो कुराहरूको इम्प्लिमेन्ट पनि गर्नुहुन्छ पछि गएर?
हजुर।
के के गर्नुहुन्छ त? स्कुलहरूमा हजुरहरूलाई कस्तो रेस्पोन्स आइरहेछ? सबैजना विनरहरू, सबैले टाइटल होल्ड गर्नुभएको छ, के भनिराख्नु भएको छ त? यहाँबाटै जाउँ न त।
मेरो त साथीहरूले गफ भन्छन्।
गफ भन्छ? ओ my God.
अनि मैले ल यो सर्टिफिकेट देखाइदिएँ।
अह, यो भिडियो पनि देखाइदिनु है।
अनि हजुर, अनि बिलिभ गरेँ तिनीहरूले पनि।
हजुर,
अनि त्यसपछि अब राम्रै भइरहेछ।
वाउ। अनि हजुरको भन्नुहोस् त।
क्राउन, ट्रफी अनि सर्टिफिकेट र स्ल्यास देखाइसक्यो।
ओहो, देखाएको। के भन्ने त त्यसपछि? सबैजना सरप्राइज भयो होला होइन? म्यामहरूले के भन्नुहुन्छ? कङ्ग्रेचुलेसन्स भन्नुभयो होला होइन? अनि हजुरको साथीहरूले के भन्यो यति सानो उमेरमा यति धेरै हासिल गरिसकेपछि? म्यामले के भन्नुभयो?
कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन। चक्लेट दिनु भएन?
दिएँ।
दिए। अनि?
कङ्ग्रेचुलेसन भन्नुभयो सबैजनाले।
अच्छा,
साथीहरू त एकदमै।
सरप्राइज भयो होला होइन? अनि हजुरको?
टिचर्स एन्ड फ्रेन्ड्स मलाई सोध्नुभयो, मलाई पार्टी चाहिन्छ भनेर।
ओ, पार्टी चाहिन्छ बा। पार्टी कहिले दिने त? हामीलाई नदिने?
दिने।
कहिले दिने त?
थाहा छैन।
थाहा छैन। अनि अब सबैजनाले ट्यालेन्टको कुरा त गरिराख्नु भएको छ, ट्यालेन्ट देखाउने कि नदेखाउने? फर्स्टमा कसले देखाउने?
अब लेडिज फर्स्ट हो।
अब्बुई, लेडिज फर्स्ट। तर यहाँ जेन्ट्स एकैजना हुनुहुन्छ कि, सो म त के सोचिरहेको छु भने जेन्ट्सबाट सुरु गर्ने कि भन्ने सोचिरहेको छु।
होइन भयो, लेडिज फर्स्ट गरौँ।
भयो, कहाँबाट सुरुवात गरौँ त? कसले डान्स गर्ने पहिला? हाम्रो अडियन्सले पनि हेरोस् भोलि गएर ल सबैजना फ्यान।
पहिला गइदिनँ।
पहिला गर्दिनँ। ओके, त्यसो भए क्याटवाक नै गरौँ न त। क्याटवाक त सबैलाई आउँछ होइन? ओके, हामी क्याटवाक गर्छौँ है त। अब यति यो एन्ड है। ओके, सबैजनाले कति राम्रो क्याटवाक गर्नुभयो, यहाँबाट देखिन्छ कतिजनाले सबैजनाले एकदम राम्रो सिक्नु भएको रहेछ होइन?
हजुर
यति सानो उमेरमै सबैजना पेजेन्टमा पार्ट लिनुभयो, भोलि फ्युचरमा अब आफू ठुलो भइसकेपछि फेरि पेजेन्टमा पार्ट लिन मन छ कि छैन?
छ।
छ।
छ। केमा लिन मन छ? मिस नेपालमा जान मन छ कि छैन?
छ, मिस युनिभर्समा।
ओहो, मिस युनिभर्स, वाउ। अनि हजुरको?
मिस नेपाल।
मिस नेपाल। हजुरको चाहिँ जान मन छ कि छैन?
छ।
छ। जाने मिस वर्ल्डमा जाने?
मिस नेपाल।
मिस नेपाल। अनि
Miss Universe.
Miss Universe. Okay, अनि हजुर चाहिँ
म त अब मिस्टर नेपाल।
मिस्टर नेपालमा।
हजुर
ओके, सबैजनाको क्याटवाक पनि हेरियो, ट्यालेन्ट पनि हेरौँ न त। कसले के गर्ने?
म ड्रामा गर्छु नि है।
डान्स गर्ने? हजुर ड्रामा होइन?
हुन्छ
अनि डान्स पनि गरौँ न त है सबैजना एज अ ग्रुपमा है।
हुन्छ।
ल, फर्स्टमा डान्स, त्यसपछि ड्रामा है त। Okay, let's do it.
हामी कार्यक्रमको अन्तिममा छौँ होइन? सो अन्तिममा कसैलाई के भन्नु छ? के भन्नु छ? केही भन्नु छ होला पक्कै पनि। ओ
Thank you for calling me at this television.
Okay, अनि हजुर?
मलाई फर्स्टली हार्टली मेरो प्यारेन्ट्सहरूलाई thank you भन्न चाहन्छु, किनकि उहाँको सहयोगले म यहाँसम्म पुगेको छु। अनि म अरूहरूलाई पनि, अरू दर्शकलाई पनि thank you भन्न चाहन्छु, किनकि उहाँहरूले पनि मलाई भोट गर्नुभएको छ। Thank you.
अनि हजुरलाई सानो नानीलाई के भन्नु मन छ? छैन? छैन। ओके, हजुरलाई?
अब म चाहिँ यस्तो सोमा सानो उमेरमा आएँ अनि मिस्टर ह्यान्डसमको अवार्ड लगेको छु। म पेजेन्टमा गएर मिस्टर ह्यान्डसम भयो, हजुरहरू पनि हुनुहोस् अनि हजुर कन्फिडेन्ट पनि बढ्छ यस्तो सोमा गएर। अनि thank you, त्यही हो सबैजनालाई। मामु मामु, हे मामु पनि होसिन रहेछ घरमा। यस्तो चाहिने मलाई ब्याग स्याग छैन मैले। यस्तो दिन पनि कस्तो थकाइ मार्ने। आया मम्मी, है मेरो आइप्याड कहाँ गएछ? आज त पब्जी खेल्नुपर्छ, मम पनि होसिन घरमा। आहा, पब्जी त मजा तालले, साथीहरू पनि वेट गरेर होला, खेल्छु। हे तेरिका मम्मीले फेरि आइप्याड लुकाइदिएछ, कस्तो लुकाउन सक्यो कि आइप्याड पनि। हे यो सानो फोन त छोड्यो होला नि, कहाँ छ? यहीँ रहेछ। हे फोन पनि लाग्दैन। हेलो हेलो मामु, हे भने मामु हजुर मेरो आइप्याड सधैँ लुकाइदिन्छ भने कहाँ लुकाइछु मेरो आइप्याड? हे म पढिरहेको छु त, 24 घन्टा कहाँ आइप्याड चलाएको छु र म पढि पनि रहेको छु र, कहिले देख्छिन अनि मलाई भन्छिन्छ, अनि भोक लाग्यो मलाई खान्छ के छ। हे रोटी तरकारी खान्न म, खाँदा खाँदा वाक्कै भइसक्यो त्यो रोटी तरकारी। रोटी तरकारी ल्याउने भए मोमो पिज्जा ल्याइसक्यो, नभए म केही खाँदिनँ, राखेँ मैले। फोन छन् यस्तो नराम्रो जिन्दगी मेरो त, साथीहरूले पनि मोटे मोटे भन्छन्। ओहो कस्तो सपना देखेको छु मैले त है। मैले त यस्तो सबै गरेर मलाई त गल्ती भइरहेको रहेछ। मैले यस्तो गरेर मलाई धेरै नराम्रो, मलाई साथीहरूले मोटे भन्ने कारण पनि म यही धेरै आइप्याड खेलेर मोटा गरेर धेरै जङ्क फुड खाएर यस्तो रहेछ। अब त यस्तो काम गर्नु हुँदैन। आमामामा आया सानो फोन कहाँ छ यहाँ छ। हेलो मामु, मामु धेरै सरी है मामु, अबदेखि म यस्तो काम कहिले गर्दिनँ मामु, अबदेखि गरेँ भने धेरै नराम्रो है मामु। ल मामु घर आइसक्यो, अनि त्यसपछि कुरा गरौँ ल, हस् बाई।